यही हो खिचडी, यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी।
दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला धत पापी छुट्टै बसौँला।
ए अँ त नि, दसैँ पनि आयो क्यारे। अब यो अष्टमीमा खसी नै नसक्यो भने बोका त खानु पर्यो। ए बोका त साह्रै गनाउँछ क्यारे। गनाएर के गर्ने, नाक बुझी बुझी भयो भने खानै पर्यो। दसैँ त मनाउनु पर्यो, वर्ष दिनमा आउने दसैँ। यस्तो छ ताल पनि। हँ, मेरी बुढी कान्छीमाया जस्तो देख्छु त। ए हो त रहेछ त, कान्छीमाया, मेरी कान्छीमाया।
मेरो प्यारो बुढा।
अँ, म तिम्रो प्यारो बुढा, तिमी आयो, आऊ आऊ आऊ।
बुढा पनि बाटोमा लाजोको मर्नु, मान्छेले देख्यो भने के हुन्छ?
अब के हुनु नि, बुढाबुढीसँगै हिँड्यान भन्ने हुन्छ।
हिँड न घरतिरै, म नभएकोलाई घर कस्तो बनाएको होला।
ए यहाँ त यहाँ भने पहिला अहिले यहाँ बस, अहिले कुरो हुन्छ यहाँ।
होइन, यो बुढाले के भएको अहिलेको अहिले के भएको यस्तो?
पहिला यहाँ बस भने। तँलाई नगर माउली, मैले तँलाई तिजमा माइत पठाएको, यो दसैँसम्म किन बस्छिस्? भन् छिटो यहाँ, छिटो भन् अहिले।
आउने मन त पहिल्यै थियो नि, गाडी नपाएर त हो नि। बस पार्कमा गयो तेल छैन गाडी चल्दैन, भोलि गयो तेल छैन गाडी चल्दैन, त्यही भएर त आज बल्ल तल्ल मिलाएर आएको छु नि। त्यही पनि अझै आउँदाखेरि रिसाउने।
अझै होइन कुरा बनाएकी तँलाई, तैँले मलाई झुकाउनु भएछ? हँ, कुरा बनाउने?
कसरी कुरा मिलाएँ मैले? यत्रो देशको स्थिति थाहा छैन तिमीलाई? गाडी नाका बन्द भएर गाडी तेल आएको छैन, अनि कसरी आउने म अगाडि?
हुन पनि हो। अब नाका हो कि कहाँका बन्द भएर कुरा बनाउने बहाना मिल्या तँलाई। अबदेखि यसो गरिस् भने खैरी छैन तेरो, बुझिस्?
ए नरिसाउनु बुढा, कति साह्रो रिसाएको? ए हेर न हेर, यो कपडा के यस्तो लगाएको, के लाग्यो यो, यस्तो कति साह्रो मैलो लगाएको, यस्तो कपडा लगाएर बस्ने हो? हेर न मैले तिम्रो लागि कस्तो राम्रो कपडा ल्याइदिएको छु
हँ? ए खैले त ले, कस्तो हुँदो रहेछ हेरौँ, छिटो ले भने।
त, कस्तो राम्रो ल्याइदिएको छु। ल भित्र गएर लगाएर आऊ त, खै कस्तो देखिँदो रहेछ
ए ल ल बुढी।
बुढा।
यो दसैँको बेला पनि कहाँ कहाँ जानु परेको, हाम्रो बाबाको काम देख्दा पनि दिक्क लाएर आउँछ भने। दादा कस्तो नमस्ते गरे है।
ए प्रेमा, ल ल ठिक छ।
हे दादा पनि प्रेमा होइन क्या, लभली हो क्या, लभली।
ल ल, कि दर्शन मात्रै भन् कि नमस्ते मात्रै भन्, यहाँ खुसी भइरह होला, धेरै बोझ नबढा मलाई।
मलाई त बाबाले पठाइसक्यो हो के रे।
ए अँ, मसँग नि कुरा भएको थियो, आफू कता जाने रे। अब उहाँ नआउनेलासम्म त यतै बस न। अब तँ पनि मेरै आफ्नै मितका छोरी परिस्, मेरो बहिनी परिस्, यतै बस, ठिकै छ।
अनि भाउजू खै त?
ए बुढा
ए भाउजू नमस्ते।
नमस्ते। अनि तिमी नयाँ कपडा लगायो भनेर मक्कै परेर नबस।
अँ साँच्ची भन त, तैँले यो कपडा मेरो ससुरो तेरो बाउको चोरेर ल्यायो?
हे दादा आफू जस्तो नसोच्नु न भाउजूलाई।
धेरै हल्ला नगर ल। नन्न पनि अबदेखि यतै बस्ने रे, तिमीहरू नन्न बाउजू गफ गर्दै गर, म यसो गाउँतिर गएर आउँछु।
होइन, यो नयाँ कपडा लगाएँ भन्दैमा गाउँमा हिँडिहाल्नुपर्छ? ऊ भयो त। अब दसैँको बेलामा किनमेल गरेर आउने ठाउँमा अरूको घरमा खसी किनिसके, हाम्रो घरमा भने रित्तै।
हाम्रो घरमा पनि आउँछ नि खसी। अन्त दादा, दसैँमा पनि खसी गराएन भने के को दसैँ?
त्यसो भने हाम्रो घरमा कहिले कराउँछ त खसी?
ए अहिले कराउँछ नि खसी। मे ए करायो नि त खसी।
आवाज सुन्दा त अष्टमीमा काट्ने बोको जस्तो सुनिन्छ त।
त्यसै अष्टमीमा आफैले हाल्ने नि मार। गाउँलेहरूले नयाँ कपडा लगाइसके दसैँमा, आफूले भने पुरानै।
तँलाई पनि त मैले तिजमा नयाँ साडी किनेर पठाइनँ, जतन गरेर लाउनु छैन। अरूले पनि त त्यही पुरानो साडी जतन गरेर लगाउनु। तँलाई त अब कर्कट बार्दाको साडी बनाइदिन्छु मैले।
बल्ल बल्ल एउटा लिलामीको साडी किन्दैछ, त्यो पनि उठ्दा बस्दा सुत्दा यही साडी लगाएर हिँड्नुपर्छ, अनि च्यातिँदैन त?
त्यही त नि।
त्यही त नि, अझै बढी बोल्छौ। हेर, त्यो पुन्टे साउसँग गइदिएको भए मोटरसाइकलमा हिँड्नु पाइन्थ्यो। अहिले यो धनीसँग त्यसै जग्गामा राखेर यस्तो दुःख छ। उसँग धन छैन, फुटेको कौडी छैन, त्यसैको नाम धनी।
अनि किन आएछस् त मसँग? जानु चाहिँ पुट्टे साउसँग।
हे तपाईँहरू पनि कति झगडा गरेर वर्ष दिनमा आउँछ दसैँ, वर्ष दिनको दसैँमा त राम्रो लुगा लगाउने मिठो खाने पो हो त। केही व्यवस्था गर्नुहोस् न दादा।
ए कुरो त्यस्तो पो हो आज। बिगुले, अब चाहिँ सजिलो पर्ला जस्तो छ। आज
समयमै पैसा साउब्याज दिन सकिनस् भने तेरो घर जग्गा सबै मेरो हुन्छ नि फेरि। हुन्छ कि हुन्न?
हुन्छ हजुर हुन्छ।
हुँदै भएन। अब अरूको घरमा दसैँको चहल पहल सुरु भइसक्यो, आफ्नो घरमा भने माखै पनि भन्किन्न। अब त्यही माखा भन्किया भइदियो भने त्यहीलाई धपाउँदै टाइम पास त हुन्थ्यो नि, त्यही पनि छैन। के गर्ने भएन, केही न केही आइडिया त लाउनै पर्छ यार बिगुले, लाउनै पर्छ आज।
काका होइन, तिमी त घरका होइन?
अदैया ठोक्दो है मगन, जान त गया हो नि बस पार्कसम्म। अब डिजेल छैन भन्नान् अनि गाडी चलाउन आएनन्, अब क्या रौँ त म?
डिजेल छैन रे, उहाँ इन्डियाको नाका खुलेर सबै सामान नेपाल आयो भन्छ नि त।
दे मैले पनि त्यही सुनिकन गएँ आउँ। अब टिकट काट्न गएँ कान डराउने, अब टिकट छैन सिट पाइँदैन भने, अब अरू गाडी किन सोधेँ तेल छैन भने, अब म के अरू त फर्किगएँ। अब यतै दसैँ मनाउला यिनका बाउका लाज।
ल त अब दसैँ यतै मानौ ल। यो लगेर खसी किनेर लिएर आउँछौ।
यो एउटा हजारले के किन्ने, खसी किन्ने कि फर्सी किन्ने?
दसैँमा के को फर्सी किन्ने नि, खसी किन्ने, खसी तिम्रो टाउको।
दे यो एउटा हजारले के खसी आउनु छ तेरो लादी?
अब धेरै दिउँ भने त उहाँ घर खेतै जाला भने नि त। ल जसरी हुन्छ लिएर आउनु।
आज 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 दसैँ।
ओ my God, तिमी त त्यही बिगुले होइन र?
बिगुले? को बिगुले? म त बिर्गुज हुँ, बिर्गुज। आज
बिरगुज? बिगुलेबाट सिधै बिरगुज?
अब म आफै कहाँ भयो, सिधै यसले बनाएको नि।
कहाँ जान लाग्यो नि यति धेरै पैसा बोकेर?
म कहाँ जानु नि अब आज यत्रो पैसा लिएर अब मोज मस्ती गर्ने, दसैँ आछ, अब यता किन्ने उता किन्ने त्यता किन्ने यो किन्ने त्यो किन्ने, पैसा भएपछि यस्तै त हो नि आज।
तिम्रो तलदेखि माथिसम्म सबै चेन छ त, कहाँबाट आयो यति धेरै पैसा?
अब कहाँबाट आउनु नि, एनी how पैसा कमाऊ अनि रमाऊ। जाने कि
यति धेरै पैसा बोकेछ, यो पैसाको आधा पनि मैले पाएँ भने त यो दसैँ पनि रमाइलो हुन्छ।
के छ, जाने हो त?
लाने हो त?
गयो त लाने नि, जाउँ
जाउँ त जाउँ।
जाउँ जाउँ।
ए कान्छे, कान्छे
होइन, कति कराएर मरेको, म यहीँ त छु।
भन्, मैले राखेको ठाउँको पैसा कहाँ रहिस्?
तिमीले राखेको पैसा मलाई के थाहा, मलाई थाहा छैन।
मैले त्यही सिरानी मुनि राखेको थिएँ नि, तैँले नराखेर कसले राखे त? तेरो बाउ आएर राखेको पैसा।
अरे भगवान्, आफूले कहाँ राखेको होला मलाई के थाहा, जे पाए त्यही मुखमा आएर बोलेको छ। त्यही राम्रोसँग खोज न, त्यही होला।
अरे भगवान्, यो दसैँमा ऋण गरेर ल्याएको पैसा घर सबै ठाउँ खोजिसकेँ, कहाँ गयो होला भने पैसा त खोज्नु पऱ्यो के अरे।
आफूले कहाँ राखेको होला अनि।
मार्यो।
यहाँ तास खेले खान त आज।
खेल्ने हो र आज?
त्यो दसैँ आएछ नखेल्ने त अनि खेलौँ खेलौँ, पैसा छ के को चिन्ता छ, पैसै छैन।
खेलौँ र खेलौँ खेलौँ खेलौँ। ए चिन्तै छैन।
ओ के भइरहेछ यहाँ? के छ व्यवस्था? हामी पनि खेल्न पाउँछ आज?
पाउँछ पाउँछ,
आफूसँग त फेरि ड्याङ्ग छ है।
जति पनि खेलिन्छ हामी त।
हजार हजार पनि हान्ने हान्ने साँच्चै हान्ने हान्ने।
हानिन्छ, हान्ने, साँच्चै हान्ने, हान्ने।
ल हानौ त आज, हानौ हानौ।
ल काट्नुहोस्,
अलि पर सर न, ह्या तेरि के ल बस।
ल काट्नुहोस्।
यसले सबैजना जुटिकन तासौँडो लगाइसकेका रहेछन्। अब धनेले दिया हजारले त के खसी आउने थियो र? अब दुई चार दाउ हान्नु पऱ्यो, 8-10 हजार तान्नु पऱ्यो र ठुलै बोको किन्नु पऱ्यो, नभए ठुलै राँगै ढाल्यो भने भइगयो। अब खेल्नु पऱ्यो। त्यो छोडो छोडो म आउनु खेल्न दियो।
ओ नै कता कता?
अब खेल्नु पऱ्यो, दसैँ मनाउनु पऱ्यो हामीले पनि।
यो 10-50 को खेल होइन त, यो त हजारको खेल हो यहाँ।
दे
अरे डिस्टर्ब नगर्ने।
दे राणा गाउँको चुडको मन क्या कम खोजे हो त। यो के हो त? यो के हो त? दे
भो हामी त जाउँ, हामी त हारिसक्यौँ धेरै। जाऊँ के?
पहन पखा ह्या तेरि कति आत्तिया। अब साउ त निकाल्नु पऱ्यो त।
हारिसक्यौँ अनि कति खेल्ने त नि?
हार्न त खेल भनेको हार जित त हो नि। अब साउ त निकाल्नु पऱ्यो नि, नजिते पनि होइन त।
ल ल निकाल निकाल, कसरी निकाल निकाल निकाल, ल
आज ल ल बाँडौँ त ल। यता हो यता, कहाँ त्यसै पालो मिचेको यता मैले यहाँनिर ल हजार हजार भयो।
ले ले त ले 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 हजार दे दे हजार दे
त्यसै हारेर आए बेला धेरै झ्याउ नगरौँ है, आज नराम्रो होला फेरि। ए नाटक नगर यहाँ देऊ छिटो।
दे हान
ल
फाल फिल्डौडै फाल फाल
योचोटि चाहिँ राम्रो गर्छु।
जित्नुपर्छ अब त।
ल
दे मरो।
भनेको थिएँ नि म नखेल भनेर।
अब के गर्नु, आउला भनेर त त्यही पनि भयो। ल खाऊ खाऊ घिच।
खाऊ घिच अब हिँड अब।
ल जाउँ त अब के गर्ने, पैसा जति गयो आज नै यता।
कता जाऊ कता जाऊ अब, तिमी आफ्नो बाटो म आफ्नो बाटो, बाई बाई।
देख्नुभयो त यी केटीहरूको चाला। मसँग पैसा हुने बेलासम्म मेरो बाटो, मसँग पैसा सक्यो आफ्नो बाटो। आज
तमी खेल्ने हो मसँग?
खेल्ने हो,
चढल बढल सबै राख ल, सबै राख ल।
सबै राखौँ। ल ल राखौँ, जसले खान्छ खान्छ।
दे आ फिल्डमा ले।
ल भन्नु ल एकछिनमा।
मार्यो आज अहिलेको दसैँ त राम्रो रहेछ नि, दाउ लागेकै छ।
खायो खसी, राँगै खायो राँगै।
अरे भगवान्, यो बुढो त अहिलेसम्म आएको छैन। हराएको पैसा खोजिने ती गर्नुभएको मान्छे आफै हराइहाल्यो। यताउता चारैतिर खोजिसक्यो। यो दसैँको चाडबाडको बेलामा कहाँ हराएको होला यो मान्छे? अरे भगवान्, यो बुढो यहाँ पनि छैन। कहाँ गयो होला यस्तो चाडबाडको बेलामा? झन् राम्रो खाम्ला राम्रो लम्ला भन्दा भन्दै कहाँ गयो होला? कति टेन्सन दिएको होला दिनुपर्ने।
ए त्यसो पो हो, ल धन्दा मान्नु पर्दैन। हराएको पैसा र हराएको धनेलाई खोज्ने काम हामी पुलिसको नै कर्तव्य नै त्यही हो। धन्दा मान्नु पर्दैन। हराएको पैसा पनि खोजिदिन्छौँ, हराएको धनलाई पनि खोजिदिन्छौँ। पैसा धने।
पन्जामा।
दशैं हामी हिन्दूहरूको महान पर्व हो, यसलाई खुसियालीका साथ मनाऊ। अरूको देखासिकी गरेर चाडबाड मनाउन खोज्दा हाम्रो कथामा देखाइएको पात्रको जस्तो घटना हजुरहरूमा नपरोस्। आफ्नो सामर्थ्यले जसरी सक्छौँ त्यसरी नै मनाऊ चाडबाडहरू। जुवा तास रक्सीका कारणले आफ्नो घर समाजमा नराम्रा घटनाहरू निम्त्याउन सक्छ। त्यसैले यस्ता चिजबिजबाट सबैलाई टाढा हुन हामी अनुरोध गर्दछौँ। साथै विजयदशमी तथा शुभ दीपावलीको अवसरमा हाम्रो सम्पूर्ण दर्शकवृन्द आफन्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्रीनाथ films and production house परिवार, वीरेन्द्रनगर 6, सुर्खेत।
यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी।
हेर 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 हेर।
खिचडी, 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 खिचडी।
नभनु भने भयो नि लाज, ठुला बडाले गर्दैछन् राज। हेर हेर, नभनु भनी भयो नि लाज, ठुला बडाले गर्दैछन् राज।
खिचडी, खिचडी।
हेर किन भएको यस्तो समाज, हावातालमै खिचडी भाछ। हेर हेर हेर।
खिचडी, खिचडी,
घुमे यता घुमे उता चारैतिर, मनभरि सधैँ भइरहेछ पिर। घुमे यता घुमे उता चारैतिर, मनभरि सधैँ रहिरहेछ पिर। हेर हेर हेर।
खिचडी, खिचडी,
जागिर छैन यहाँ के खानु मामा, डिग्री पास हालीको भयो काम। हेर हेर हेर।
खिचडी, खिचडी,
सुतिरहेको जनता अब कहिले जाग्छ, ढुङ्गाको नि यहाँ खिचडी पाक्छ। हेर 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 हेर
खिचडी, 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 खिचडी,
हेर।
खिचडी।
यही हो खिचडी, यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी।